नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको यो बसाईमा मैले अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइराखेको छु र यति बेला म तपाईँलाई एउटा विशेष घटनाक्रम पनि सुनाउने छु, जुन घटनाक्रम चाहिँ सायदै तपाईँहरूमध्ये एकदमै कम व्यक्तिले झेल्नुभएको हुनुपर्छ र मलाई चाहिँ एकजना व्यक्तिले प्रत्यक्ष आफ्नो अनुभव सुनाउनु भएको थियो। र यदि सायद तपाईँ यदि रातको समयमा सवारी साधन चलाएर तपाईँ कतै हिँड्नु भएको छ र हिँड्नुहुन्छ यदि भने तपाईँको जीवनकालमा पनि यस्ता घटनाक्रमहरू घटित भएको अनुभव हुन सक्छ र सो घटनाक्रमबाट जोगिनका लागि तपाईँ हामीले के गर्न पर्छ र के गर्यौँ यदि भने त्यस्ता घटनाक्रमबाट तपाईँ हामी जोगिन्छौँ भन्ने बारेमा यो सामग्री छ। दर्शकवृन्द, एकचोटि काम विशेषले मैले यात्रा गरिरहँदाखेरि एउटा गाडीमा एकजना गाडी चालकसँग कुराकानीको सन्दर्भमा उहाँले चाहिँ मलाई एउटा घटना सुनाउनु भएको थियो। उहाँ चाहिँ नेपाल प्रहरीको रिटायर व्यक्ति हुनुहुन्थ्यो र पछि आफ्नै गाडी किनेर उहाँले चाहिँ गाडी चलाउँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो कुराकानीका क्रममा बताउँदै हुनुहुन्थ्यो र कुराकानीको क्रममा चाहिँ लामै यात्रा थियो र सोही क्रममा चाहिँ कुराकानी हुँदै गर्दाखेरि यो ड्राइभिङको क्षेत्रमा चाहिँ के कस्ता समस्याहरू झेलिन्छ, बाटोमा के कस्तो चाहिँ घटनाक्रमहरू देख्नुहुन्छ, कतिको डर लाग्छ भन्ने सन्दर्भमा चाहिँ गफगाफ गर्दै आउँदाखेरि उहाँले चाहिँ एउटा घटना सुनाउनु भएको थियो, जुन घटनाले चाहिँ मेरो मनमा वास्तवमै छोएको थियो। एकपटक उहाँका अनुसार, उहाँले बताए अनुसार चाहिँ एकपटक उहाँले चाहिँ जागिरकै क्रममा छँदाखेरि आफ्नो जुन प्रहरी सेवामा उहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ कुनै ठाउँमा चाहिँ त्यति बेला चाहिँ गस्ती जानुपर्ने समय थियो अरे र गस्ती जाने बेलामा चाहिँ उहाँले आफूले गाडी ड्राइभ गरेर गाडीभित्र चाहिँ 8-10 जना व्यक्तिहरू हुनुहुन्थ्यो अरे र उच्च पदस्थ व्यक्तिसहित सबै गर्दा 8-10 जना व्यक्ति हुनुहुन्थ्यो अरे। रातको समयमा चाहिँ गाडी चलाइराख्नु भएको थियो अरे। अनि त्यस पछाडि चाहिँ एउटा निश्चित ठाउँ उहाँले चाहिँ मलाई त्यही यात्राको क्रममा त्यही ठाउँमा पुगे पछाडि चाहिँ उहाँले मलाई बताउनु पनि भएको थियो, यो ठाउँ हो, यस्तो घटना घटित भएको भनेर चाहिँ बताउनु भएको थियो होइन। एउटा निश्चित ठाउँमा पुगिसके पछाडि रातको समयमा अचानक के भइदियो अरे भन्दा उहाँको गाडीमा भएका व्यक्तिहरूले चाहिँ केही पनि देखेनन् अरे होइन। त्यहाँ के भयो, के कारणले गाडी रोकियो, केही पनि थाहा पाउनु भएन अरे होइन। तर उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दा जब उहाँले गाडी चलाउँदै जानुभयो नि, त्यो निश्चित स्थानमा पुगिसके पछाडि त्यहाँनिर चाहिँ तपाईँको दुईवटा बाटो देखियो अरे, अचानकै दुईवटा बाटो देखियो अरे। अनि उहाँले चाहिँ बुढापाकाबाट सुन्नुभएको थियो अरे क्या, कहिलेकाहीँ यस्तो बाटोमा चाहिँ यसरी अचानक दुईवटा बाटाहरू देखिन्छन्, दुईवटा बाटाहरू देखियो भने चाहिँ सबैभन्दा पहिला झ्याप्प चाहिँ गाडी रोकेर आफ्नो गाडी चाहिँ नि चलाइराखेको गाडी झ्याप्प रोकेर एकछिन चाहिँ त्यहीँ बस्नु। जब चाहिँ त्यो दुईवटा बाटो देखिएको ठाउँ जुन हुन्छ नि त्यो एउटा बाटो नदेखिन्जेलसम्म बस्नु। यदि तपाईँ चाहिँ सधैँ हिँड्ने बाटो छ यदि भने चाहिँ तपाईँले आफ्नो ज्यान जोगाउन सक्नुहुन्छ त्यस्तो कन्डिसनमा। यदि तपाईँ पहिलोचोटि यात्रा गर्दै हुनुहुन्छ र त्यस्तो दृश्य देख्नुभयो भने चाहिँ तपाईँको ज्यान जोगिँदैन है। र उहाँले चाहिँ नि त्यो कुरा सुन्नुभएको थियो अरे क्या। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ जब गाडी लिएर जाँदै हुनुहुन्थ्यो त्यो निश्चित ठाउँमा पुगे पछाडि ठ्याक्कै त्यही घटनाक्रम घटित भयो अरे। उहाँले हिँड्दै गरेको बाटो, उहाँले गाडी लिएर हिँड्दै गरेको बाटोमा अचानक चाहिँ दुईवटा बाटो देखियो अरे, जुन बाटो चाहिँ उहाँले बार बार गाडी चलाइराख्नु भएको थियो अरे, तर उहाँले मात्रै देख्नुभयो अरे। अनि त्यस पछाडि चाहिँ उहाँले गाडी ठ्याक्क रोकेर बस्नुभयो अरे। अनि त्यस पछाडि अब त्यहाँ भएका पुलिस अफिसरहरूले पनि किन गाडी रोकेको, गाडी लिएर हिँड भनेर भन्ने अरे। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ सबैले त्यसो भनिसके पछाडि चाहिँ मैले चाहिँ यहाँ यस्तो भयो भनेर भन्न सकिनँ, त्यही कारणले गर्दा गाडीमा प्रब्लम आयो भनेर चाहिँ मैले आफैले चाहिँ चाबी चाहिँ नि अन अफ गरेर चाहिँ गाडीको चाहिँ स्टार्ट नलिएको जस्तो गरेँ, मैले आफैले चाहिँ त्यस्तो गरेँ। अनि एकछिन त्यत्तिकै बसे पछाडि चाहिँ जब चाहिँ त्यो बाटो मैले एउटा मात्रै देखेँ, त्यस पछाडि मात्रै गाडी लिएर हिँडेँ। मेरो जिन्दगीमा घटेको यो चाहिँ एकदम अविस्मरणीय घटना हो भनेर चाहिँ उहाँले मलाई बताउनु भएको थियो। अनि त्यस पछाडि चाहिँ उहाँले के भन्नुभयो भन्दा त्यस पछाडि चाहिँ रातिको समयमा यात्रा गर्नुपर्दा, रातिको समयमा चाहिँ गाडी लिएर हिँड्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकता हुन्छ नि मनमा एक किसिमको त्रास चाहिँ हमेसा बनिरहेको छ भनेर चाहिँ उहाँले सुनाउनु भएको थियो होइन। अनि जब उहाँले त्यो सुनाउनु भयो नि, त्यो सुनाइसके पछाडि चाहिँ मेरो मनमा पनि चाहिँ एउटा जिज्ञासा थियो होइन। यात्राका क्रममा कहिलेकाहीँ चाहिँ यस्तो छलछाम चाहिँ भइरहेको थियो र म पनि अधिकतर यात्रा गर्ने मान्छे, अनि मैले यात्रा गर्दा पनि चाहिँ यस्तो किसिमको मैले चाहिँ बाटोहरू छलछाम होइन कि, तर चाहिँ मैले बाटोमा चाहिँ स्त्रीहरूको रूपमा चाहिँ छलेको चाहिँ भेट्टाएको थिएँ। अनि त्यस पछाडि चाहिँ मैले आफ्नो चाहिँ शरीरको रक्षा त हिँड्ने बेलामा तपाईँ हामी जो कोहीले पनि जानेको मान्छेले त गरेर हिँडिहाल्छौँ होइन, तर पनि त्यो चाहिँ दृश्य देखिएको थियो, जुन छल गरेको थियो नि त्यसको चाहिँ दुष्प्रभाव चाहिँ केही पनि परेन तत्कालीन समयमा, किनकि आफ्नो चाहिँ शरीर रक्षा गरेको कारणले है। र तपाईहरूले पनि भोलिको दिनमा यस्ता घटनाक्रमहरू तपाईँको जीवनकालमा पनि नघट्लान् भन्न सकिँदैन। यदि तपाईँ यात्रा गर्नुहुन्छ र विशेष गरी तपाईँ गाडी लिएर हिँड्नुपर्छ, तपाईँ मोटरसाइकल लिएर हिँड्नुपर्छ र तपाईँ चाहिँ पैदलै हिँड्नुपर्दा पनि तपाईँ रात बिखैमा हिँड्नुपर्छ यदि भने तपाईँको जीवनकालमा पनि यस्ता घटनाक्रमहरू घटित नहोलान् भन्न सकिँदैन। सुन्दा आश्चर्य लाग्छ, सुन्दा अपत्यारिलो लाग्छ, तर जसले आफ्नो जीवनकालमा भोग्नु भएको छ उहाँहरूका लागि अत्यन्तै अविस्मरणीय घटना बन्छ त्यो। र उहाँको जीवनकालमा चाहिँ त्यसले एक किसिमको चाहिँ त्रासको चाहिँ वातावरण समेत बनाइराख्छ, त्रासले समेत उहाँहरूको मनमा चाहिँ डेरा गाडेर बस्छ। यदि यस्तो समस्या घटित हुन्छ यदि भने योबाट कसरी जोगिन सकिन्छ त? तपाईँको मनमा पनि लाग्न सक्छ हैन। यदि तपाईँले यात्राको समयमा यहाँनिर डिस्प्लेमा देखाएको एउटा मन्त्र छ है, यो मन्त्र आफैमा स्वयं सिद्ध मन्त्र हो, यो मन्त्र सिद्ध छ, तर यो मन्त्रलाई चाहिँ तपाईँले एकपटक पुनर्जागरण चाहिँ गर्नुपर्छ। पुनर्जागरण फेरि अरू बेलामा गर्नु पाउनुहुन्न, तपाईँले अरू बेलामा गरेकोले काम गर्दैन, चाहे चन्द्रग्रहण होस् चाहे सूर्यग्रहणको बेला होस् है। यो मन्त्रलाई चाहिँ एउटा रुद्राक्षको माला लिनुहोस् र रुद्राक्षको मालामा चाहिँ यो मन्त्र एकपटक पढ्नुहोस् र एक दाना माला सार्नुहोस् है। त्यसै गरेर चाहिँ तपाईँले यो मन्त्र 108 पटक पढिसकेपछि 108 पटक चाहिँ रुद्राक्षको एक माला पुरा हुन्छ है। माला जप्दाखेरि तपाईँ जुनसुकै दिशामा फर्किएर जपे पनि हुन्छ, जुन आसनमा बसेर जपे पनि हुन्छ, किनकि यो चाहिँ कोही कुनै त्यस्तो वैदिक विधि होइन है। र तपाईँले जब यो मन्त्रलाई चाहिँ नि 108 पटक रुद्राक्षको मालामा जप्नुहुन्छ नि, त्यस पछाडि यो मन्त्र सिद्ध हुन्छ। त्यस पछाडि तपाईँले कुनै पनि दिन कुनै पनि समय जब तपाईँ यात्रामा जानुपर्छ, जब तपाईँ चाहिँ गाडी लिएर जानुपर्दा होस्, तपाईँ आफ्नो सवारी साधन लिएर जानुपर्दा होस्, अथवा तपाईँ पैदल नै जानुपर्दा किन नहोस्, तपाईँले आफ्नो घरबाट बाहिर पाइला राख्नुभन्दा अगाडि चाहिँ यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुहोस्, आफ्नो मनमनले उच्चारण गर्नुहोस् र तपाईँ बाहिर निस्किनुहोस्। तपाईँलाई बाटोमा कुनै पनि त्यस्ता चिजहरू देखिँदैनन्, कुनै पनि त्यस्ता चिजले तपाईँको बाटो छलछाम गर्न सक्दैन, तपाईँको यात्रा सुरक्षित रहन्छ र तपाईँ सम्पूर्ण भयबाट एकदम निर्भय भएर तपाईँले यात्रा गर्न सक्नुहुन्छ। किनकि यो चाहिँ एकदम अनुभव गरेको चाहिँ मन्त्र पनि हो र रात बिखेमा हिँड्नु पर्दा म आफैले पनि यसलाई प्रयोग गर्छु र धेरै धेरै नाथपन्थीहरूले पनि यो मन्त्रको प्रयोग गर्छन्। विशेष गरी निर्जन ठाउँहरूमा जानुपर्दा, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्दा प्राय साधु सन्तहरू त एकै ठाउँमा बस्दैनन् हैन, उनीहरू त हिँड्ने डुल्ने नै गरिराख्छन् र सो समयमा चाहिँ उनीहरूले चाहिँ यही मन्त्रलाई चाहिँ उनीहरूले पनि प्रयोग गर्ने गर्छन्। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद एवं रोचक समेत साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।